नेतालाई जिताउनु भयो, यसपालि जनकपुर जितोस् मेरो चाहना छ, त्यही भएर मेरो उम्मेदवारी छ।
दिवाकर साह जिन्दाबाद, दिवाकर साह जिन्दाबाद, दिवाकर साह जिन्दाबाद, दिवाकर साह जिन्दाबाद।
नमस्ते सम्पूर्णजनालाई। One of the fearless journalist from Nepal त्यो दिवाकर साह हो। दिवाकर साह ती व्यक्ति हुन् जुन व्यक्तिले चाहिँ विभिन्न मुद्दाहरू आफ्नो ज्यान जोखिममा हालेर पत्रकारिता गर्ने गर्छन्। त्यो चाहिँ त आम सर्वसाधारण जनताहरूले पक्कै पनि हेर्नु भएको छ। तर त्यही व्यक्ति जुन व्यक्तिले चाहिँ विभिन्न प्रश्नहरू गर्ने गर्छन्, ती व्यक्ति आज जवाब दिने ठाउँमा लागिराख्नु भएको छ। त्यो पनि क्षेत्र नम्बर 3बाट, धनुषाको क्षेत्र नम्बर 3बाट, जहाँ चाहिँ विभिन्न दिग्गज दिग्गज नेताहरू आफ्नो मनोनयन दर्ता गराइसक्नु भएको छ। र त्यही बिचमा दिवाकर साह उर्फ एसटिभी खबरका सञ्चालक पनि हुनुहुन्छ र सञ्चारकर्मी जसको नाम चाहिँ सायदै कोही होला, थाहा छैन होला। यही बिचमा हामीले दिवाकरजीलाई चाहिँ जोड्न चाहेँ।
धन्यवाद रमेश भाइ, Thank you so much.
स्वागत छ हजुर। खास गरेर जहिले पनि तपाईँले अरू अरूको इन्टरभ्यू लिनुहुन्थ्यो होला है।
आफ्नो म तपाईँ यसो हुन्छ, तपाईँले हेरेपछि नि मलाई मेरो सुरुवात याद आउँछ कि यसरी नै जसरी तपाईँ आज गर्दै हुनुहुन्छ यसरी नै म यो ठाउँसम्म पुगेको थिएँ।
जहिले पनि तपाईँले अरू अरूको इन्टरभ्यू लिनुभयो र आज यो मौका मैले चाहिँ पाएँ तपाईँको इन्टरभ्यू लिने। कतिको खुसी छु म सायद बयान गर्न सक्दिनँ। र यही बिचमा तपाईँको राजनीतिक यात्रा सुरु हुँदैछ। जेनजी आन्दोलनको क्रममा पनि हामीले देखेका थियौँ तपाईँको मन्त्री बन्ने कुरोहरू आइरहेको थियो विभिन्न सामाजिक सञ्जालमा। त्यो बेलामा पनि हामीलाई के लाग्थ्यो भने, र त्यही सायद कुरा पनि भयो कि होइन दिवाकरजी केही दिनको लागि होइन, केही दिनको लागि होइन, दीर्घकालीन रूपमा आओस्, त्यो हाम्रो व्यक्तिगत धारणा थियो।
कोसिसै गरेको थिएँ।
आज जर्नलिस्ट भन्न मिल्छ कि मिल्दैन, तर आज मेरो चाहिँ धारणा थियो कि
म आज पनि जर्नलिस्ट छु, भोलि पनि हुनेछु। कुरा के हो भने म मेरो उम्मेदवारी नेता बन्नलाई दिएको होइन। मलाई कुनै ठुलो नेता बन्नु छ, यो त्यो गर्नु छ छैन। म तपाईँ आफै गेस गर्नुहोस्, एउटा पत्रकारितामा मैले के गरेँ के गरिनँ, म आफ्नै किसिमको छुट्टै बाटो रोजेँ नि त। म पत्रकारितामा पनि छुट्टै किसिमको जोखिमपूर्ण यात्राहरू तय गरेँ। अनि मलाई मधेसमा कस्तो भयो भने विभिन्न ठाउँहरूमा जाँदाखेरि जब म माथि नै आक्रमण भयो नि, अस्ति जलेश्वरमा म माथि आक्रमण भयो, तर मैले न्याय पाइनँ कि जुन जलेश्वरमा राति घटना भयो।
जुन
अब कस्तो छ भने उनीहरू ठुल्ठुला माफिया हुन् जसलाई तपाईँ हामी नेता भन्छौँ, बुझ्नु भएन?
ती माफियाहरू
यस, म के भन्न चाहन्छु भने नेताको कुर्ता पैजामा लगाएर उनीहरू भित्री रूपमा माफिया छन्। कस्तो भनिदिन्छु म, अस्ति जुन जलेश्वरमा घटना भयो त्यसपछि यस्तै माइक लिएर क्यामेरा लिएर म काठमाडौँ गएँ। काठमाडौँमा गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री सबैसँग न्याय माग्न खोजेँ। गृहमन्त्रीज्यू हामी न्याय पाउँछौँ कि पाउँदैनौँ? तर तपाईँ हेर्नुहोस् त्यो फुटेज, गृहमन्त्री सिसा बन्द गरेर पुरै भागेको जस्तो शैलीमा।
बोल्नै नमाने।
मैले त त्यहाँ माइकमै भनेको छु गृहमन्त्रीज्यू भाग्दै हुनुहुन्छ। मलाई त्यो पीडा थाहा छ कि जनताको समस्या थाहा छ। जब मैले न्याय पाइनँ, ल ठिक छ म धेरै गर्छु भने रिपोर्टिङ गरेर जनताको अगाडि राखिदिन्छु कुराहरू। आजसम्म मैले रिपोर्टिङ गरिरहँदा दर्जनौँ दर्जनौँ समितिहरू बन्यो, छानबिन समितिहरू। त्यो छानबिन दर्जनौँ छानबिन समिति मैले जुन खुलासाहरू गर्दै गर्थेँ, एउटा खुलासा गरेँ पुरै भाइरल भइदिन्थ्यो। अनि के हुन्थ्यो भने अब त यो पक्कै कारवाही होला भन्ने लाग्थ्यो हामीलाई पनि जनतालाई पनि। तर एकजना आजसम्म कारवाहीको दायरामा पर्ने। त्यो छानबिन समितिको रिपोर्ट के भयो मलाई थाहा छैन है। अनि मलाई फिल भयो जहिले यही माइक क्यामेरा लिएर गर्ने कि एकचोटि म पनि ट्राई गरौँ एकछिनलाई, मानौ मलाई न हार्ने चिन्ता छ न जितको उत्साह छ। मलाई के छ भने मानौ म स्वतन्त्र छु नि त, पत्रकारिता स्वतन्त्र, आज पनि पत्रकारिता गरेको छु र भोलि पनि गर्नेछु। तर फरक के हुन्छ भने हिजोसम्म माइक लिएर गरेँ, आज चाहिँ माइक छोडेर गर्छु, बुझ्नु भएन?
अस्तिसम्म माइक समातेर अरू अरूलाई प्रश्न गर्ने व्यक्ति आज चाहिँ जवाब दिने ठाउँतर्फ लाग्दै हुनुहुन्छ। यसमा चाहिँ आम सर्वसाधारण पनि त्यति नै उत्साह हामीले हेर्ने गर्छौँ सामाजिक सञ्जालमा पनि। र यसले गर्दाखेरि
यो एउटा कस्तो छ भने देशैभरि परिवर्तनको एउटा लहर चलेको छ। एउटा कुरा के बुझ्नुहोस् भने 23-24 गते जेनजी पुस्ताले जुन शहादत दिए, जुन आन्दोलन थियो, विद्रोह थियो, त्यो के मात्रै 84को निर्वाचन 82को लागि थियो? थिएन। के केही मान्छेहरूलाई मन्त्री बन्नलाई थियो? तपाईँले अघि भन्नुभयो मन्त्रीको कुरा। यदि म त्यो समयमा मन्त्री बन्न गएको भए दिवाकर साह अवसरवादी हुन्थ्यो र लासमाथि दिवाकर मन्त्री भयो। यहाँको सञ्चारकर्मी हुनुहुन्छ, छातीमा यहाँ हात राख्नुहोस्, अब भन्नुहोस् तपाईँतिर माइक घुमाएँ, यहाँ चुनाव लड्नलाई 4-5 करोड भन्दा कममा चुनाव जितिन्छ?
जहाँसम्म मैले आम सर्वसाधारणबाट सुनेको छु, बिना पैसाको केही गर्न सकिँदैनन् भने आम सर्वसाधारणको भनाइ छ भने
सकिन्छ? यस, एक्ज्याक्टली, तपाईँको यो भित्रको आवाज थियो। आज म भन्न चाहन्छु, हामीलाई थाहा छ कि यो ठाउँमा चुनाव लड्नलाई मान्छेले 4-5 करोड, कसैले 10 करोड, करोडभन्दा त तल कुरै हुँदैन। तर म यहाँको जनतालाई एउटा अप्सन दिन आएको छु। यदि यहाँको जनताले निष्पक्ष छातीमा हात राखेर जसको आँखा बन्द गर्नु होला, र यसरी सोच्नुहोला, पार्टीहरूको नाम सोच्नुहोला, उम्मेदवारहरूको अनुहार सोच्नुहोला र जुन अनुहारको नाम यहाँ आयो छातीभित्र आँखा खोल्नुहोला, भोट त्यसैलाई दिनुहोला। जरुरी छैन मलाई भोट दिनुपर्छ, तर सोच्नुहोला है, विचार गर्नुहोला, साँच्ची नै तपाईँको एउटा भोटले परिवर्तन आउँछ, आउँछ कि आउँदैन? योभन्दा अगाडि पनि यहाँबाट मेरो प्रतिस्पर्धा या जो जो उम्मेदवार छन् त्योमा कतिजना योभन्दा अगाडि ब्याच लगाइसकेका छन्, मन्त्री बनिसकेका छन्, मन्त्री नबने पनि सांसद त बनेकै छन्। म कसैको नाम लिन चाहिनँ, तर सांसद बनिसकेका मान्छेहरूले यो क्षेत्रको लागि के गरेका छन् यो विषय यहाँको जनताले मूल्याङ्कन गरोस्।
त्यो पटक पटक यो यहाँका पटक पटक आश्वासन दिने भनिन्छ नि, नेताका ती ठुल्ठुला भाषणहरू र आश्वासनहरू मात्रै त्यो भाषणमै सीमित रहने गर्छन्।
यस, एक्ज्याक्ट। म तपाईँलाई एउटा कुरा के क्लियर गर्न चाहन्छु भने यहाँका जनताले मूल्याङ्कन गर्नेछन्। कमसेकम प्रवेशजी एउटा कुरा बताउनुहोस् न, तपाईँ पनि यो फिल्डमै यही भूमिमा रिपोर्टिङ गर्नुहुन्छ आजदेखि होइन, एउटा अनुभव वर्षौँ बित्यो।
लगभग वर्षौँ
अब यो रिपोर्टिङ गरिरहँदा यहाँको जनतामा चोकमा चिया पसलहरूमा के कुरा हुन्छ भने एबेर केकरा देबे भोट, ए त फलाना के, नै नै एबेर त उहे जित्ते, नै पहिलुकबा जित्ते, होइन? नयाँ अनुहारको खोजी थियो जनकपुरलाई, नयाँ युवाको खोजी थियो, जुन युवाले केही गर्न सक्छ भन्ने खोजी थियो।
एकदम
म यहाँ योभन्दा अगाडि मैले गाउँ गाउँमा त्यो 3 नम्बर क्षेत्रमा म कुनै समय एउटा निर्वाचनमा म गाउँ गाउँ घुमेको छु। के हुन्थ्यो भने ठेकेदारहरू हुन्छ गाउँमा, ए 5 लाख रुपियाँ देबै त हमर यो वार्डके भोट अहाँके भऽ गेल, ए हमरा 2000 भोट छै, 2 लाख रुपियाँ चाहिँ भन्छ होइन। म भन्न चाहन्छु पैसा राख्नुहोला इमान्दारीपूर्वक, होइन भने मा सीताले पनि सराप्नेछन्, बुझ्नु भएन? कतिले भन्छन् सतीले सरापेको देश, तर म भन्न चाहन्छु यो सीताको भूमि हो, सीता जन्मेको भूमि हो। सीता मातालाई साक्षी राखेर, आफ्नो कुलदेवतालाई साक्षी राखेर यति मात्रै ट्राई गर्नुहोला, मिस्टेकले पनि मजाक मजाकमा पनि यदि यो अनुहार आइदियो भने ती तस्कर र ती भ्रष्टाचारीहरूको सँग यस्तो मजाक गरिदिन्छु म जसको कल्पना कसैले गर्न सक्दैन। त्यो मुद्दाहरू जुन भन्नुहुन्छ नि जनकपुरको, त्यो यदि अहिले उठाइदिए तपाईँको माइक क्यामेरामा भने ती माफियाहरूले मलाई हराउनलाई जे पनि गर्न सक्छ, बुझ्नु भएन? यो भन्दैन मलाई भोट दिनुहोस्, यो भन्छ मसँग पैसा लिनुहोस् मात्रै दिवाकरलाई भोट नदिनुहोस्, बुझ्नु भएन? मलाई नदिनुहोस् नदिनुहोस्, तर यो पैसा राख्नुहोस्, दिवाकरलाई भोट नदिनुहोस्। यहाँको माफियाको बारेमा यहाँको धेरै कुरा माफिया माफिया भनिरहेको छु भने यत्तिकै भनिरहेको छैन नि।
त्यतिसम्मको षड्यन्त्र हुन्छ।
तपाईँलाई थाहा छैन म राति 3 बजी जनकपुरबाट भाग्नु परेको थियो। सोच्नुहोस् न, यो ठाउँ थाहा छ नि मलाई, जुन होटलमा हामी बसेका थियौँ त्यो होटलको पुरै होटलबाट निस्केँ, त्यसको 10 मिनटपछि त्यहाँ 20-25वटा बाइक पुग्यो। अनि अफर के आउँछ, ए 10-15 धुर जमिन औँ राखि लियो, कोनो बात नै, घर बनाके रह। प्रवेशलाई मैले अस्ति नै भनेको थिएँ कि पहिलो अन्तर्वार्ता प्रवेशसँग गर्छु। प्रवेश, म पत्रकारिता छोडेको छैन, मेरो रगतमा पत्रकारिता छ। हो, फरक यो हो कि चेन्ज गरेको, जसरी यो माइक छ नि यसलाई मैले यत्तिकै यसरी घुमाइदिएँ होइन, यति घुमाइदिएपछि के लोगो चेन्ज भएन नि, त्यही लोगो हो नि त।
त्यही हो,
अलिकति फरक बाटो रोज्न के भयो भने मधेसमा भन्छ कि निक उम्मेदवार नै भेट्ने, निक हरेक ठाउँमा बालेन पुग्न सक्दैन नि, हरेक ठाउँमा रवि पुग्न सक्दैन नि। अनि के छ भने तपाईँको गाउँठाउँमा पनि रवि बालेन जन्मेको होला, पहिचान गर्नुहोस्। तपाईँको गाउँठाउँमा पनि राम्रा क्यान्डिडेटहरू जन्मेको होला। अनि मान्छेले अहिले के टार्गेट गर्छन् भने तपाईँ जनकपुर 3 किन आउनुभयो, आफ्नो क्षेत्र किन जानु भएन? भाइ म नेपालको जुनसुकै ठाउँबाट यो देशको छोरा हो म, बुझ्नु भएन?
यो स्वतन्त्रता छ
म मधेसलाई रिप्रेजेन्ट गर्न चाहिरहेको छु, बारम्बार भनिरहेको छु। केपी ओलीजीसँग लड्न जानुभयो नि त बालेन शाह, उहाँको जन्मभूमि होइन नि, उहाँको त प्रदेश पनि होइन नि, कमसेकम यो त मेरो प्रदेश हो।
होइन,
यो सीता माताको मन्दिर, जानकी मन्दिर मेरो होइन र, मेरो पनि हो नि, सबैको हो नि।
यो सबैको साझा हो।
अनि म जहाँ मलाई लाग्छ कि प्रवेशजी, म माछा मासु खाँदिनँ, भेज हो। आँखा बन्द गर्दाखेरि यो बिचमा जुन अन्यलताहरू थियो नि, मलाई लागिरहेछ कि भगवान्ले जबरजस्ती मलाई होइन यो ठाउँमा धेरै नेताहरूलाई देखेँ, धेरै नेताहरूले माला टिका लगाइसके, बिना माला टिकाबाट अघि हेर्नुभयो नि तपाईँ कति माला लगाउने प्रयास भयो नि।
हामीले यो पनि हेऱ्यौँ, यही बिचमा एकजना मनोनयन दर्ता गराउन आउनु भएको थियो, तर त्यही बिचमा जब दिवाकरजीलाई हेर्नुभयो उहाँले आफ्नो मनोनयन फिर्ता लिनुभएको छ र उहाँले चाहिँ जति बेला माला उहाँले नै लगाइराख्नु भएको थियो हजुरलाई।
यस्तो भयो कि म त्यहाँ माथि गएँ निर्वाचन आयोगमा, त्यहाँ के भयो भने एकजना मान्छे को ग्रुप थियो, उनीहरूको चाहना थियो उम्मेदवारी दिन आएको। उहाँले मलाई हेरेपछि तपाईँ दिवाकरजी हो? हो।
भन्छ धैत सर, म त उम्मेदवार बन्न आएको थिएँ, तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, कन्फर्म हो, अनि म आफ्नो उम्मेदवारी फिर्ता
कहीँ त्यो उम्मेदवार तपाईँले नै उभाउनु भएको त थिएन?
मलाई त नाम पनि थाहा छैन, तपाईँहरूकै जनकपुरको मान्छे छ। म अहिले छुटेपछि एकचोटि सोध्नु होला नि, त्यो मेरो कल डिटेल निकाल्नु, मेरो मोबाइल यहीँ छ। मलाई त्यो जुन मान्छेले उम्मेदवारी फिर्ता लियो नि त्यसको नामै थाहा छैन। म अहिले मिडियाको अगाडि उसलाई सोधेँ तपाईँको नाम के हो, थाहा पाएँ तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ, म मेरो उम्मेदवारी पनि दिइनँ, उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। र माला लिएर यी हेर्नुहोस् कहाँ गयो थाहा छैन, उहाँको नम्बर मैले अहिले राखेको छु है, म उहाँलाई बेलुका फोन गर्छु, मलाई थाहा छैन। म एउटा कुरा के हुन्छ भने त्यो स्टन्टहरू गर्न चाह्यो भने नि म अर्कै रूपमा आउँथेँ कि धोती लगाइहाल्थेँ होइन, कुर्ता लगाइहाल्थेँ, खाली खुट्टा आइहाल्थेँ, ए दिवाकर महान छ गर्नु छैन मलाई, म जे छु मलाई त्यही प्रस्तुत गर्नु छ, म जस्तो छु त्यही जुन मेरो स्वभाव छ नि, भन्छ मान्छेले नेचर सिग्नेचर चेन्ज हुँदैन, मेरो नेचर म चेन्ज गर्न सक्दिनँ। तपाईँलाई थाहा छ एउटा कुरा, ठुल्ठुला पार्टीहरू आज मलाई फोन गरे, हिजो रातिदेखि फोन गरे कि मेरो पार्टीबाट उम्मेदवार बन्नुहोस्, ठुल्ठुला पार्टीहरू, नाम लिँदिनँ। देशका एउटा ठुलो पार्टीले मलाई फोन गर्यो हिजो, मेरो पार्टीबाट टिकट लिनुहुन्छ? मैले भने फलानु पार्टीबाट, अनि उहाँ उठ्नुहुन्न र चुनाव? अनि भन्नुहुन्छ त्यो कुरा छोडिदिनुहोस् न, तपाईँ उठ्ने टिकट तपाईँलाई दिइन्छ, युवा खोज्दैछौँ हामी। हामीले के भन्यो भने नो, नेभर, पार्टीको कुनै पनि पार्टीको ट्याग चाहिँदैन।
चाहिँदैन त्यस्तो,
मान्छेले मलाई स्वतन्त्र, आज तपाईँलाई थाहा छ कङ्ग्रेसको, एमालेको, माओवादीको, रासोपाको, जसपाको हरेक पार्टीका नेता कार्यकर्ता भेट्छन् अनि भन्छ दाइ कसम ल दाइ भोट तपाईँले नै हुन्छ दाइ, तर खुलेर लाग्न सक्दिनँ। केही नेताहरू त यस्तो पनि भेटे जुन जनकपुरका राम्रा नेताहरू भनौँ, अलि पार्टी जुनसुकै होस् नाम लिँदिनँ उहाँहरूको, पछि उहाँहरूलाई अप्ठ्यारो हुन्छ, उहाँहरूले भन्नुहुन्छ सर तपाईँ उठ्नुभयो भने हामी पार्टी छोडेर तपाईँको साथमा घुम्छौँ। अनि मैले उहाँलाई के भने अनि यत्रो दिनको भन्छ त्यो मतलब भएन, दिवाकर आउनु पर्यो, तपाईँ उम्मेदवारी दिनु पर्यो। यदि फेरि पनि तपाईँ त्यही पुराना दलहरूलाई र पुराना दल छोडेर आएका नयाँ अनुहारहरूलाई ट्राई गर्नुहुन्छ भने यो यसपालि
दिवाकर जित्दैनन्, जनता जित्छन्।
यसपालि मलाई नजिताउनुहोस्, तपाईँहरू आफैलाई जिताउनुहोस्, मेरो उम्मेदवारी त्यत्तिका लागि हो। यत्रो दिन तपाईँहरूले नेतालाई जिताउनु भयो, यसपालि जनकपुर जितोस् मेरो चाहना छ, त्यही भएर मेरो उम्मेदवारी छ। हस्,
धन्यवाद। अन्तमा म के जोड्न चाहन्छु भने भनिन्छ नि कि नेता होइन जनता जित्नुपर्छ, देश जित्नुपर्छ। त्यसका लागि तपाईँहरू विचार गर्नुहोला र एउटा सञ्चारकर्मी जसले चाहिँ आफ्नो माइक निकाल्दाखेरि ठुल्ठुला तस्करहरू र ठुल्ठुला माफियाहरूको सातो खाने गर्छन्, ती व्यक्ति आज राजनीतिमा आउँदैछन्। त्यही भएर विचार गरेर तपाईँहरू आफ्नो मत दिनुहोला, होइनन् भने तपाईँको मत पनि खेरै जानेछन्। त्यही भएर लास्टमा फेरि पनि विचार गर्नुहोला। यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।